गगनजीको अघि भर्खर पनि मैले सुनेको थिएँ, यो गगन थापालाई प्रधानमन्त्रीको उम्मेदवारको रूपमा अघि सार भनेको छैन।
होइन, त्यसमा नाम भनेको छैन है, त्यो फेरि सत्य हो।
कम्तीमा शेरबहादुर देउवालाई प्रधानमन्त्री बनाउँदैनौँ मात्रै भन्न पनि किन काङ्ग्रेस तयार भएन?
संसदीय दलको नेता चुनिने र प्रधानमन्त्री हुने कुरा हुन्छ। पूर्व घोषणा भएको प्रधानमन्त्रीको पनि पछि गएर चाहिँ त राजनीतिक दुर्घटनै भएको छ। फेरि 56 सालमा त्यो बेहोरेका छौँ हामीले। निर्वाचनमा जानुभन्दा पहिले प्रधानमन्त्री घोषणा गर्नुपर्छ भनेर उहाँहरूले दिनुभएको हो, त्यो सत्य हो। त्यसमा कुनै व्यक्तिको कुनै नेताको नाम थिएन।
यो फुटमा तपाईँ र संस्थापन पक्षको दम्ब कति जिम्मेवार छ?
दम्ब बिल्कुलै पनि होइन। मैले के भनेको थिएँ भने नेपाली काङ्ग्रेस यदि विशेष महाधिवेशनमा गयो भने पार्टी विभाजन हुन्छ।
कार्यकर्ता सामु तपाईँहरू पुग्दाखेरि यो फुटको औचित्यलाई तपाईँ कसरी अब पुष्टि गर्नुहुन्छ त?
जे भएको यथार्थ कुराहरू चाहिँ त कार्यकर्तामा पनि जान्छन्, जनतामा पनि जान्छन्।
काङ्ग्रेसमा चाहिँ देउवाको नेतृत्व बिनाको पार्टीको परिकल्पना गर्न नसकेको हो कि के हो तपाईँहरूले खास? म महामन्त्री नै छैन, हिजै विघटन भइसक्यो, को महामन्त्रीलाई कारवाही गर्नुभयो भनेर भनिराख्नु भएको छ।
हो, अनि हो त, हो त, हो त, उहाँ आफै भन्दै हुनुहुन्छ त मैले विघटन गरेँ भनेर। अनि काङ्ग्रेसको कार्य समिति उहाँले विघटन गर्न पाउनुहुन्छ त?
विशेष महाधिवेशनले गरेको कुरा
त्यसरी बुझे, त्यो विशेष महाधिवेशन त आफै विवादमा छ नि त।
कुन काङ्ग्रेस कसरी जान्छ त निर्वाचनमा?
होइन, जसरी राजनीतिक पार्टी निर्वाचनमा जान्छ त्यसरी नै जान्छ।
नेपाल खबर तत्कालैमा तपाईँलाई स्वागत छ।
धन्यवाद।
अन्तत नेपाली काङ्ग्रेस फुटेको छ। शेरबहादुर देउवाको तर्फबाट वार्ता टोलीको सदस्य भएका नाताले यो फुटमा तपाईँ र संस्थापन पक्षको दम्ब कति जिम्मेवार छ?
पहिलो कुरा त यहाँले भन्नुभयो जस्तो नेपाली काङ्ग्रेसमा केही दिनदेखि समस्या थियो। त्यो समस्यालाई समाधान गर्नका लागि निकै प्रयत्नहरू पहलहरू भए, तथापि हामीले संवाद छलफलबाट सहमति गर्न सकेनौँ र एउटा अप्रिय स्थितिमा नेपाली काङ्ग्रेस पुगेको छ। दुःखदायी पनि अवस्था हो, राम्रो भएन जे भयो। यहाँले भन्नुभयो जस्तो विभाजित भएको अवस्था अहिले छ र यो दुःखद हो, अप्रिय हो। हामीले यसलाई रोक्न चाहँदा चाहँदै पनि सकेनौँ। अर्को कुरो, अब यो संस्थापन पक्ष अथवा नेपाली काङ्ग्रेसको सभापतिजी र अब हामीहरूले जुन यसमा यो सहमति गर्ने प्रयत्नमा संलग्न थियौँ, यहाँले दम्ब भन्नुभयो, दम्ब त बिल्कुलै होइन, फेरि दम्ब बिल्कुलै पनि होइन। बरु म त के भन्न चाहन्छु भने मैले 3 महिना पहिला जब यो विशेष महाधिवेशनको विषय नेपाली काङ्ग्रेसमा प्रवेश गर्यो, त्यसको प्रारम्भिक दिनमै मैले के भनेको थिएँ भने नेपाली काङ्ग्रेस यदि विशेष महाधिवेशनमा गयो भने पार्टी विभाजन हुन्छ, किनभने यो विशेष महाधिवेशन बेमेलको हुनेवाला छ। किनभने प्रारम्भमै काङ्ग्रेसमा विशेष महाधिवेशन गर्ने कि नगर्ने भन्ने कुराका बारेमा ठुलो विवाद थियो। त्यस्तो विवादको बीचमा विशेष महाधिवेशन गर्नु भनेको यो अप्रिय ठाउँमा पुग्छ, दुर्घटनामा पुग्छ, पार्टी विभाजन हुन सक्छ भनेर मैले त्यसै बेला भनेको थिएँ। र 3 महिनादेखि निरन्तर हामीले प्रयास गऱ्यौँ, काम गऱ्यौँ। यहाँले भन्नुभएको जस्तो सभापतिजीले पनि त्यसमा काम गर्नुभएको छ, कार्यवाहक सभाजीले काम गर्नुभएको छ, दुवैजना महामन्त्रीजीसँग निरन्तर संवाद भएको छ, कुराकानी भएको छ, छलफल भएको छ, अरू साथीहरूसँग भएको छ। तर जतिसुकै प्रयत्न प्रयास गरे पनि हामीले चाहिँ त सहमति बनाउन सकेनौँ र सहमति बनाउन हामी नसकेका कारणले आज दुर्घटना भयो।
बहुमत महाधिवेशन प्रतिनिधिहरूको माग त फेरि महाधिवेशनको पक्षमा थियो। गगन विश्वले पार्टीमा चाहिँ पुस्तान्तरणको कुरा उठाइरहेका थिए, तपाईँहरूले चाहिँ उहाँहरूलाई अल्झाइराख्नुभयो भन्ने कुरा छ एउटा कुरा होइन, यो उहाँहरूलाई अल्झाइराख्नुभयो र तपाईँहरूले चाहिँ काङ्ग्रेसमा चाहिँ देउवाको नेतृत्व बिनाको पार्टीको परिकल्पना गर्न नसकेको हो कि के हो तपाईँहरूले खास?
त्यसो पनि होइन, यहाँले भन्नुभयो जस्तो पहिलो कुरा त दुईजना महामन्त्रीजीले पुस्तान्तरणको कुरा उठाउनु भएको कुरा हो,
किनकि उहाँले देउवाको विदाईको कुरा नै उठाइरहनु भएको हो,
बुझेँ। अनि उहाँहरूले चाहिँ त पुस्तान्तरणको कुरा पनि उठाउनु भयो, उहाँहरूले चाहिँ त नवीनतम विचारहरू पनि बोकेर आउनुभयो। उहाँहरूलाई पनि मैले त्यत्तिकै मर्यादा र सम्मान गर्छु। फेरि उहाँहरू असल नेताहरू हो, त्यसमा कुनै दुविधा भएन। उहाँहरू नेपाली काङ्ग्रेसको सम्पत्ति हो, नेपाली काङ्ग्रेसले उहाँहरूलाई बनाउनु भएको, उहाँहरूले
सम्पत्तिलाई आज कारवाही गर्नुभयो नि त तपाईँहरूले।
म आउँछु त्यसमा। नेपाली काङ्ग्रेस उहाँहरूलाई बनाउनुमा नेपाली काङ्ग्रेसको भूमिका छ, नेपाली काङ्ग्रेसलाई राम्रो बनाउनुमा उहाँहरूको भूमिका छ, दुइटैको बराबरी हो। त्यसो भएको हुनाले कसैको भूमिका पनि कम आकलन गर्नुहुन्न र नेपाली काङ्ग्रेसलाई उहाँहरूलाई बनाउनु नेपाली काङ्ग्रेसको भूमिका भएको हुनाले शेरबहादुर देउवाजी काङ्ग्रेसको नेता भएको हुनाले उहाँहरूलाई बनाउने कुरामा शेरबहादुर देउवाजीको पनि भूमिका होला नि त, होइन र? काङ्ग्रेसलाई त उहाँहरूलाई बनाउन काङ्ग्रेसको भूमिका छ, उहाँहरूको पनि फेरि काङ्ग्रेसलाई राम्रो बनाउने भूमिका छ है। त्यस कारण यसमा एकअर्कालाई दोष दिएर पन्छिने अथवा जाने कुरा होइन। अब जहाँसम्म यहाँले पुस्तान्तरणको कुरा गर्नुभयो, एउटा कुरा चाहिँ त ध्यान दिनुपर्छ हामी सबैले। शेरबहादुर देउवाजीले, पार्टीको सभापतिजीले, म अब यो पार्टीको नेता भएको भई गर्छु, सभापति रहेको रहे गर्छु, म छाड्दै छाड्दिनँ भन्नुभयो हो र भने होइन नि त। उहाँहरूले त यो विशेष महाधिवेशन होइन, सुन्नु न, विशेष महाधिवेशन आउनुभन्दा पहिला नै, विशेष महाधिवेशनको कुरा उठ्नुभन्दा पहिला नै सभापतिजीले के भन्नुभएको थियो भने अब यो मेरो अन्तिम कार्यकाल हो, अब यसपछि म नेपाली काङ्ग्रेसको सभापति बन्दिनँ।
त्यसो भए विदाई पनि किन नगरेको भन्ने हो नि त।
नेपाली काङ्ग्रेसको सभापति बन्दिनँ भन्नुको अर्थ अर्को शब्दमा भन्ने हो भने उहाँ चाहिँ त राजनीतिबाट निष्क्रिय नै हुने अवस्था हो। नेपाली काङ्ग्रेसको सभापति भइसकेको मान्छे सभापति छाडेपछि हुन्छ चाहिँ के? राजनीतिबाट त उहाँको एक खालको चाहिँ त के भने उहाँले राजनीतिबाट हट्ने नै कुरा थियो नि त। र त्यो कहिले थियो त भन्दा उहाँले आवधिक महाधिवेशन पुसभित्र गर्नुहोस् भनेर असोजको 28 गते उहाँले केन्द्रीय कार्य समितिमा बोल्नुभएको जुन स्टेटमेन्ट थियो, जुन उहाँले व्यक्त गर्नुभएका धारणाहरू थिए, त्यसमा उहाँले प्रष्ट रूपले मङ्सिरभित्र महाधिवेशन गर्नु भनेर उहाँले भन्नुभएको थियो। भनेको मतलब मङ्सिरमै म जान्छु भन्नुभयो नि। आज त हामी त पुस पनि अन्तिम दिनमा कुरा गर्दैछौँ तपाईँसँग। आजको भन्दा एक महिना पहिले पनि उहाँ जान तयार हुनुहुन्थ्यो। हामीले काम गर्दै जाँदा पुसमा गर्ने भनेको महाधिवेशन गर्न सकेनौँ। त्यो महाधिवेशन हामीले कहिले सार्यौँ त भन्दा वैशाखमा सार्यौँ।
तर अहिले भइरहेछ नि विशेष महाधिवेशन भ्रिकुटी मण्डपमा,
अनि सुन्नु न, बुझेँ, त्यो ठिकै छ, त्यो एउटा कुरा भयो, त्यसमा म आउँछु।
बहुमतभन्दा बढी प्रतिशत छन् महाधिवेशन प्रतिनिधि नै।
अनि उहाँले वैशाखमा महाधिवेशन गर्नुहुन्छ, म वैशाखमा छोड्छु भन्नुभयो भने यसमा सभापतिजीको दम्ब, सभापतिजीले पुस्तान्तरण गर्न नचाहेको, नेतृत्व हस्तान्तरण गर्न नचाहेको भन्ने होइन फेरि। तर अब महाधिवेशन गर्नुहोस् म जान्छु भनेर भन्नुभएको छ, महाधिवेशनको समय पनि तोकिदिनु भएको छ, यो बेलाभित्र गर, विधानअनुसार गर भन्नुभएको छ। विधानअनुसार गर्ने भनेको पुसभित्र गर्दा हुन्छ भन्नुभएको छ। हामीले गर्न सकेनौँ नि, हामीले गर्न नसक्ने अनि दोष सभापतिजीलाई दिने कुरा पनि राम्रो भएन। त्यसपछि महाधिवेशन हामीले वैशाखमा तोक्यौँ, सभापति वैशाखमा हट्न तयार हुनुहुन्छ। अब वैशाख भने कति छ? 90 दिन बाँकी छ, 100 दिन बाँकी छ।
तर यस्तो होला नि त, जस्तो वैशाखभन्दा अगाडि जेनजी विद्रोह पछिको चुनाव आउँदैछ, त्यो वैशाखभन्दा अगाडि नै हुँदैछ। जेनजी विद्रोह पछिको परिदृश्य फरक होला, त्यो अवस्थामा काङ्ग्रेस पनि फरक नेतृत्व फरक ढङ्गले जाउँ भन्ने होला नि त फेरि।
होइन होइन, सुन्नु न, त्यो पनि एउटा कोण छ, तर अर्को पनि कोण छ नि त। अर्को पनि कोण के छ भने मैले भनिहालेँ नि त, अहिलेसम्म त दुई कार्यकाल त सभापतिले नेतृत्व गर्नुभयो नि त काङ्ग्रेसको। दुइटै कार्यकाल उहाँले नेतृत्व गर्दा नेपाली काङ्ग्रेस यो देशको सबैभन्दा ठुलो पार्टी पनि बनिएको छ नि त उहाँकै नेतृत्वमा।
तर परिदृश्य अहिले बदलिएको होला नि त।
बुझ्यो, परिदृश्य बदलिँदै बेला शेरबहादुरजीलाई मात्रै त्यसको सबै जिम्मा दिएर पनि त हामी ठिक ठाउँमा पुग्छौँ र पुग्दैनौँ नि। त्यसो भएको हुनाले कुरा के हो त भन्दा पुस्तान्तरणको, नेतृत्व हस्तान्तरणको कुरा उठेको पनि नाजायज होइन, बेठिक कुरा होइन, तर सभापतिजीले म छाड्छु जान्छु भनेको पनि ठिकै हो नि, होइन? त्यसो भएको हुनाले अब यसमा म त के भन्छु भने अहिलेको घटनालाई कसैले कसैलाई दोष दिएर, एकले अर्कालाई दोष दिएर, अर्काले अर्कालाई दोष दिएर आफू मात्रै राम्रो भएर उम्किने ठाउँ छैन। हामी सबै नेपाली काङ्ग्रेसका जति पनि जिम्मेवार मानिसहरू छौँ, नेपाली काङ्ग्रेसका हामी सबैले हाम्रो भित्र रहेको समस्यालाई ठिक ढङ्गले हामीले व्यवस्थापन गर्न सकेनौँ, त्यो विषयलाई ठिक ढङ्गले सम्बोधन गर्न सकेनौँ। त्यसका लागि अब अहिले दोष दिँदा त कसैले कसैलाई कसैले कसैलाई दोष दिए हुन्छ, तर यो हामी सबैको चाहिँ त साझा जिम्मेवारी थियो एउटा कुरा। अर्को कुरो प्रयास नभएको होइन, यो 3 महिनादेखि लगातार सहमति गर्ने प्रयास भएको हो। तर प्रयास गर्दा गर्दै अन्तिम समयमा हामी कस्तो ठाउँमा पुग्यौँ त भन्दा समयको पनि दबाब भयो। अब साथीहरूले चाहिँ त विशेष महाधिवेशन भनेर चाहिँ त देशभरिबाट साथीहरू बोलाइहाल्नुभयो, काठमाडौँमा उहाँहरूलाई चाहिँ त एक ठाउँमा भेला जम्मा गरिसकेपछि त्यहाँभित्रको पनि दबाब भयो। त्यसले चाहिँ त के भनेपछि समय पनि यति अभाव भयो कि हामीले चाहिँ त समयमा उचित ढङ्गले सहमति गर्न सकेनौँ र आजको स्थिति आयो। त्यसो भएको हुनाले अब यो कुरालाई चाहिँ त के भने अब राजनीतिमा यस्ता घटना परिघटनाहरू हुन्छन्, यो दुःखद भएको छ, अप्रिय भएको छ, नराम्रो भएको छ। यसले
दुःखद भन्नुभयो जस्तो यो दुःखद भनिराख्नु भएको छ, अप्रिय भनिराख्नु भएको छ, दुर्भाग्य भनिराख्नु भएको छ यो विभाजनलाई तपाईँले, होइन? तर तपाईँ त वार्ता टोलीमा हुनुहुन्थ्यो, तपाईँले चाहेको भए यो दुःखद घटना हुन नदिनलाई तपाईँको भूमिका रोल हुन सक्थ्यो।
हामीले सबै बुँदा मान्न तयार भयौँ, एउटा बुँदामा अड्क्यौँ भन्ने खालको कुरा छ। विशेष महाधिवेशन पक्षधरबाट आएको प्रस्तावहरूमध्ये हामीले सबै बुँदामा करिब करिब हाम्रो सहमति नै भयो, हामी मान्न तयार भयौँ, तर एउटा बुँदा चाहिँ मान्न नसकिने अवस्था, प्रधानमन्त्रीको उम्मेदवार चाहिँ घोषणा गरेर जाउँ भन्ने बुँदा।
कुन बुँदा?
यो चुनावमा जाँदाखेरि काङ्ग्रेसले आफ्नो प्रधानमन्त्री को हो भन्ने कुरा घोषणा गरेर जाउँ भन्ने कुरा थियो भन्ने तपाईँहरूको कुरा छ। केन्द्रीय समितिमा तपाईँले बोलेको त्यो अडियो पनि सुनेको थिएँ मैले, बाहिर आएको थियो होइन?
केन्द्रीय समितिमा मैले त्यति मात्रै भनेको छैन। केन्द्रीय समितिमा यो पछिल्लो समयमा हाम्रा बिचमा भएका सबै चाहिँ त छलफलका कुराहरू मैले भनेको छु। जस्तो प्रारम्भमा हामीले विशेष महाधिवेशन पक्षधर साथीहरूसँग कुरा गर्दा उहाँले 8वटा विषय राख्नुभयो। त्यसपछि त्यसै दिन साँझ दोस्रो सिटिङमा बस्दा उहाँले फेरि 4वटा कुराहरू थप भन्नुभयो। थप भनेको त्यसैसँग जोडिएका केही। त्यो आज तपाईँले भन्नुभएको विषय त आज भर्खर दिउँसो उहाँहरूले पठाउनु भएको, भर्खर आज दिउँसो पठाउनु भयो।
हो, आजको कुरा गरेको मैले।
कहिले पठाउनु भयो त भन्दा उहाँहरूले पनि त्यहाँ नयाँ कार्य समिति चयन गर्ने गरेर निर्वाचनको प्रक्रिया बढाउने, पार्टीको भएको निर्वाचन समिति विघटन गर्ने, अनि त्यो प्रक्रियामा अगाडि बढिसकेपछि उम्मेदवारी दर्ता गर्ने, अनि मतदानको समय घोषणा गर्ने गरेर बेग्लै पार्टी बनाउने, बेग्लै कार्य समिति बनाउने सम्मको तयारी गरिसकेपछि अनि उहाँहरूले पठाउनु भएको 8 बुँदा हो। त्यो 8 बुँदामा तपाईँले भन्नुभएको विषय पनि थियो। त्यस कारण म भन्दैछु नि, एकातर्फ प्रोसेस अगाडि बढ्दै गयो, अर्कोतर्फ छलफल पनि हुँदै गयो। समयको अभाव चाहिँ त दबावका कारणले चाहिँ त के भने हामी सहमतिमा पुग्न सकेनौँ।
त्यो त कुन बुँदालेमा कुरा मिलेन ठ्याक्कै भन्दाखेरि तपाईँले कुन बुँदामा कुरा मिलेन त?
अब अर्को कुराले
के कारणले यो दुर्भाग्यपूर्ण घटना घट्न गयो
मैले भने नि त के यस्ता विषयहरू थिए जसमा कुरा मिलेन। जस्तो हिजो साँझसम्म उहाँहरूले चाहिँ त के भनेपछि एउटै विषयलाई प्राथमिकता दिनुभएको थियो, ज्यादा जोड दिनुभएको थियो। त्यो विषय भनेको के थियो भने यो जुन उम्मेदवारीको प्रमाणपत्र हुन्छ अथवा चाहिँ त्यो टिकट भन्छौँ जसलाई हामी, त्यसमा सभापतिको दस्खत हुनुहुन्न भन्ने कुरा थियो। हिजो उहाँहरूको हिजो बिहानदेखि हिजो साँझसम्मको मुख्य मुद्दा त्यही थियो। त्यो मुख्य मुद्दामा हामीले निकै छलफल गऱ्यौँ, हामी सहमतिमा पुग्न सकेका थिएनौँ। पछि हामीले राति पनि त्यसमा काम गऱ्यौँ र आज बिहान चाहिँ त फेरि त्यसमा छलफल कुराकानी गरिसकेपछि आज बिहान सभापतिजीले दुवैजना महामन्त्रीजीसँग बसेर ल म दस्खत गर्दिनँ भनेर भनिसक्नु भयो हो।
भन्नुभयो?
त्यसपछि सकिया त्यो कुरो, ल अब त कुरा मिल्ला जस्तो भन्ने भएको थियो। अनि त्यसपछि फेरि तपाईँले भन्नुभएको जस्तो प्रधानमन्त्रीको कुरा आयो। प्रधानमन्त्रीको कुरा त्यो बेलासम्म लिखित रूपले कुनै त्यसरी चाहिँ त एउटा इस्युका रूपमा, छलफलको विषयका रूपमा आएको थिएन। यदाकदा बाहिर मान्छेले भनेका कुरा सुनिन्थे, त्यसपछि त्यो विषय आयो होइन। अब होइन, त्यसका बारेमा चाहिँ त के भने अहिले तत्कालका लागि अब उहाँहरूले चाहिँ त वाट्सएपमा त्यो पठाउनु भयो, अनि मैले वाट्सएपमै हुन्छ भनेर पठाउने कुरा त भएन नि त।
त्यो चाहिँ मान्न नसकिने भन्ने नि भयो।
पार्टीभित्र एउटा ब्रडर छलफल अन्डरस्ट्यान्डिङ कुराकानी त हुनु पऱ्यो नि त होइन। अनि तबसम्म उहाँहरू पनि निर्वाचनको प्रक्रियामा अगाडि गएर उम्मेदवारी दिएर मतदानतिर लागिहाल्नुभयो। अब यता केन्द्रीय कार्य समिति पनि बसेको बसै अवस्था भयो। त्यसो भएको हुनाले 11th आवरमा उहाँहरूले त्यो कुरा पनि ल्याउनु भएको नल्याउनु भएको होइन। तर त्यो कुरो कस्तो बेलामा ल्याउनु भयो त भन्दाखेरि अब सबै कुरा चाहिँ त के भनेपछि अगाडि बढिसकेपछि चाहिँ त दुर्घटनामा पुग्ने अवस्था भइसकेपछि अनि चाहिँ त त्यो कुरा आएको थियो। त्यसमा गम्भीरतापूर्वक छलफल हुन सकेन र हामी चाहिँ
त्यो जस्तो गगनजीको अघि भर्खर पनि मैले सुनेको थिएँ, यो तपाईँहरूले कारवाही गरिसकेपछिको उहाँको भाषण सुनेको थिएँ मैले। उहाँको कुरा त के छ भन्दाखेरि गगन थापालाई प्रधानमन्त्री बनाउनुको उम्मेदवारको रूपमा अघि सार भनेको छैन,
होइन, त्यसमा नाम भनेको छैन है, त्यो फेरि सत्य हो।
कम्तीमा शेरबहादुर देउवालाई प्रधानमन्त्री बनाउँदैनौँ मात्रै भन्न पनि किन काङ्ग्रेस तयार भएन भन्नाले किन संस्थापन पक्ष तयार भएन?
होइन, सुन्नु न, अब कसैलाई बनाउँछौँ कसैलाई बनाउँदैन भनेर भन्ने परम्परा हाम्रो एकपटक त्यस्तो नभए होइन, एक दुईपटक त्यो गरे पनि छ। तर काङ्ग्रेसको चाहिँ त्यो के भने निर्वाचन गरिसकेपछि संसदीय दलका मार्फत संसदीय दलको नेता चुनिने र प्रधानमन्त्री हुने कुरा हुन्छ। त्यसो भएको हुनाले हाम्रो वैधानिक पद्धति र हाम्रो परम्परा एउटा छ। कहिलेकाहीँ चाहिँ त प्रधानमन्त्रीको पूर्व घोषणा पनि नभएको होइन, तर पूर्व घोषणा भएको प्रधानमन्त्रीको पनि पछि गएर चाहिँ त राजनीतिक दुर्घटनै भएको छ। फेरि 56 सालमा त्यो बेहोरेका छौँ हामीले। म त्यतातिर अहिले जान चाहन्न। तपाईँले भन्नुभयो सत्य कुरा के हो, गगनजीले पनि भन्नुभयो भने त्यसमा गगनलाई नै प्रधानमन्त्री घोषणा गर्नुपर्छ भन्ने थिएन है, नाम थिएन। निर्वाचनमा जानुभन्दा पहिले प्रधानमन्त्री घोषणा गर्नुपर्छ भनेर उहाँहरूले दिनुभएको हो, त्यो सत्य हो। त्यसमा कुनै व्यक्तिको कुनै नेताको नाम थिएन। तर त्यो कुराका लागि पनि त पार्टीभित्र चाहिँ त छलफलको समय चाहियो, पार्टीभित्र सहमति त हुनु पर्यो नि। एकजना मान्छे दुईजना मान्छेले हुन्छ हुन्न भन्ने विषय त होइन त्यो।
त्यसका लागि त केही केन्द्रीय समितिले निर्णय गर्नुपर्ने होला, सहमतिमा गर्नुपर्ने होला, छलफल गर्नुपर्ने होला। वाट्सएपमा चाहिँ त लेखेर पठाएर यो मान्छौ कि मान्दैनौ भनेर सम्भव हुन्छ? सम्भव भएन नि। त्यसका लागि बसौँ छलफल गरौँ भनेको। अब उहाँहरू पनि निर्वाचनको प्रक्रियामा अगाडि जानुभयो, भएको कमिटी विघटन गर्छु भन्नुभयो, नयाँ कमिटी बनाउँछौँ भन्नुभयो, अनि निर्वाचन गरिसक्नुभयो, निर्वाचन आयोगमा पत्राचारै गरिसक्नुभयो।
विघटन गरिसक्नुभयो नि, हिजै गर्नुभयो नि। त्यही त विश्वप्रकाश शर्माले त भनिसक्नुभयो, जस्तो म महामन्त्री नै छैन, हिजै विघटन भइसक्यो, को महामन्त्रीलाई कारवाही गर्नुभयो भनेर भनिराख्नु भएको छ।
हो, अनि हो त, हो त, हो त, उहाँ आफै भन्दै हुनुहुन्छ त मैले विघटन गरेँ भनेर। अनि काङ्ग्रेसको कार्य समिति उहाँले विघटन गर्न पाउनुहुन्छ त?
विशेष महाधिवेशनले गरेको कुरा
त्यसरी बुझे। त्यो विशेष महाधिवेशन त आफै विवादमा छ नि त। विशेष महाधिवेशन हो कि होइन, विशेष महाधिवेशन बोलाउनु हुन्थ्यो कि हुन्थेन?
होइन, यही केन्द्रीय कार्य समिति त्यही महाधिवेशन प्रतिनिधिले चुने होइन त?
होइन होइन, त्यो चुनेको कुराले होइन नि त। तपाईँले चुनेको उहाँ अनि
होइन, बहुमत महाधिवेशन प्रतिनिधिको कुरालाई त फेरि
कुरा सुन्नु न, त्यसका पनि त विधि पद्धति छन् नि त, त्यसका पनि त वैधानिक व्यवस्थाहरू छन् नि त। विवादै त्यही हो नि त। यो विशेष महाधिवेशन हो कि होइन भन्ने विवाद हो, विशेष महाधिवेशन बोलाउनु हुन्छ कि हुन्न भन्ने विवाद हो। केन्द्रीय कार्य समितिले, केन्द्रीय कार्य सम्पादन समितिले बेग्लै निर्णय गरे अवस्था हो। तीबाट चाहिँ त के भने विवादको सिर्जनै भएको त्यहीँनिर हो।
अब भनिदिनु, अब कार्यकर्ता सामु तपाईँहरू पुग्दाखेरि यो फुटको औचित्यलाई तपाईँ कसरी अब पुष्टि गर्नुहुन्छ त?
यसो छ, जे भएको यथार्थ कुराहरू चाहिँ त कार्यकर्तामा पनि जान्छन्, जनतामा पनि जान्छन्। अब अहिले एउटा दुःखद अप्रिय घटना भएको छ, यसलाई अझै पनि चाहिँ त के भने कसरी सम्हालेर लिएर जाने हो। मैले एउटा कुरा भन्ने गरेको छु के भने यो झट्ट हेर्दाखेरि काङ्ग्रेसभित्रको मात्रै समस्या देखिँदैछ, यो झट्ट हेर्दाखेरि काङ्ग्रेसकै समस्या हो भन्ने देखिन्छ। तर काङ्ग्रेस यो देशको सबैभन्दा ठुलो जिम्मेवार पनि लोकतान्त्रिक पनि पार्टी भएको हुनाले यो समस्या काङ्ग्रेसको मात्रै समस्या होइन। यो विषय काङ्ग्रेस यो देशको लोकतान्त्रिक पद्धतिसँग जोडिन्छ, यो विषय देशको संविधानसँग जोडिन्छ, राष्ट्रका महत्त्वपूर्ण सबै आयामहरूसँग जोडिने कुरा भएको हुनाले त्यसकारण यो विषयलाई हामीले गम्भीरतापूर्वक लिनुपर्छ र अझै पनि चाहिँ त ड्यामेज कन्ट्रोल गर्ने कुराहरू, नोक्सानलाई चाहिँ त क्षति कम गर्ने कुराहरूमा हामी लाग्नुपर्छ।
काङ्ग्रेस चाहिँ जस्तो विधिबाट चल्न विधान छ होइन, विधान चाहिँ तपाईँको विधानअनुसार पछिल्लो समय काङ्ग्रेस विधानअनुसार चलिरहेको छ, चलिरहेको थियो या हुकुमी प्रमाङ्गीबाट, यो चाहिँ ठ्याक्कै भनिदिनु त।
काङ्ग्रेस विधानअनुसार चलिरहेको थियो।
निर्वाचनमा काङ्ग्रेस कुन काङ्ग्रेस कसरी जान्छ त निर्वाचनमा? अब एउटा गगन विश्वको काङ्ग्रेस भयो, एउटा देउवा पक्षको काङ्ग्रेस भयो,
निर्वाचनमा होइन, जसरी राजनीतिक पार्टी निर्वाचनमा जान्छ त्यसरी नै जान्छ।
चुनाव प्रभावित हुन्छ भन्ने आशंका छ तपाईँको विवादले गर्दाखेरि।
हाम्रा कारणले हुनुपर्ने कुनै कारण छैन।
अब निर्वाचन आयोगले कसलाई आधिकारिक मान्छ त?
त्यो निर्वाचन आयोगले हेर्छ,
तपाईँ के भन्नुहुन्छ त यसमा ठ्याक्कै? अब यो कुन चाहिँ आधिकारिक हो त? निर्वाचन आयोगले अब कसलाई आधिकारिक मान्छ? हिजो जस्तो तपाईँले आज पठाउनु भयो होइन निर्वाचन आयोगमा यो कारवाही गरेको पत्र होइन, हिजो नै विघटन भएको पत्र विशेष महाधिवेशन पक्षतर्फबाट पुगिसकेको रहेछ निर्वाचन आयोगमा।
बुझ्यो? त्यो त निर्वाचन आयोगले हेर्छ।
हुन्छ, तपाईँलाई महत्त्वपूर्ण समयको लागि धन्यवाद।
धन्यवाद।